आज day 25, tip number 25। Most of युले के मिस्टेक गर्छौ भनेर भन्छु ल यो इक्जाम आउने बेलामा चाहिँ। सो धेरैजनाको चाहिँ सिलेबस कम्प्लिट भएको हुँदैन। अनि सिलेबस कम्प्लिट हुने सुरुमा तिमीहरू क्वान्टिटीमा फोकस गर्छौ क्या, भन्नाले धेरैभन्दा धेरै च्याप्टर्स कभर गर्न ट्राई गर्छौ, तर क्वालिटीमा फोकसै हुँदैन। छिटो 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 पढ्दाखेरि त बेनिफिसियल हुँदैन नि त, किनभने कन्सेप्ट छिटो छिटो याद गर्छौ, छिटो छिटो पढ्न खोज्छौ। हतारमा गरेको काम राम्रो हुँदैन। हाई यिल्ड च्याप्टर्सहरूले तिमीलाई थाहा छ, हाई यिल्ड च्याप्टर्सहरूलाई चाहिँ कभर गर्ने, अनि अलिक सानो सानो च्याप्टर्सहरू चाहिँ छिटो छिटो गर्दा भयो। तर हाई यिल्ड च्याप्टर्सहरू बाँकी छ र त्यसलाई नै छिटो छिटो कभर गर्न थाल्यो भने मार्क्स बढ्दैन, किनभने हाई यिल्ड च्याप्टर्सलाई धेरै नै टाइम लाग्छ पढ्नको लागि। सो बिस्तारै पढ्नुपर्छ, हतार गरेर पढ्नु हुँदैन, किनकि पछि रियल सिईसम्म तिमीले बिर्स्यौ भने एकदम गाह्रो हुन्छ। हेफाजार्ड पढ्यो भने, हतारमा पढ्यो भने यता न उताको हुन्छ, पढेको कुरा राम्ररी याद हुँदैन एउटा कुरा, अर्को कुरा एमसिक्युज राम्ररी सल्भ हुँदैन, अर्को कुरा रिभिजन गर्दाखेरि धेरै टाइम लाग्छ। त्यही भएर त्यो टाइमलाई बचाउनको लागि अहिले राम्ररी पढ्ने र मेन हाई यिल्ड च्याप्टर्सहरू पढ्नुपर्छ, एकदम इम्पोर्टेन्ट हुन्छ। Focus on quality over quantity. So see you in tomorrow's tip.